के अब चन्द्रेले शिव दाईलाई आफ्नो घरबाट निकाल्दैछन् त? किन चन्द्रेले मुनासँग यस्तो कुरा गरे? चन्द्रेले त्यहाँ मुनासँग के कुरा गरेको थियो त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता मुना र चन्द्रे चाहिँ एकान्तमा बसेर चाहिँ शिव दाईले आफ्नो अंश खान लागेको कुरा चाहिँ त्यहाँ चन्द्रेसँग कुरा गर्दै गर्दा चाहिँ यता चन्द्रेले मुनालाई भन्छन्, शिव दाईले तिम्रो जग्गामा जति नै र्याल काटे पनि त्यो जग्गा उसले पाउने होइन। र्याल काट्दै गर्छ अनि थाक्छन् कुन दिन, अनि चुप्प लागेर उनी बस्नुहुन्छ भन्दै त्यहाँ चन्द्रेले चाहिँ होइन अचेल यो शिव दाईलाई के भएको छ, किन यस्तो हरकत देखाइरहनु भएको छ, सानो हुँदाखेरि त राम्रै हुनुहुन्थ्यो भन्दै अब शिव दाईलाई यो घरको मान्छेले मात्र होइन, अब शिव दाईलाई गाउँबाटै गाउँलेहरूले निकाल्नेछन्, यस्तै पारा देखायो भने, यस्तै हरकत देखायो भने भन्दै चन्द्रेले चाहिँ मुनासँग यो कुरा गरिरहेका हुन्छन्। के अब आगामी भागहरूमा चन्द्रेले शिव दाईलाई आफ्नो घरबाट निकालेको हेर्न पाउने भएका हौँ त? किनभने सिरियलमा जहिले पनि पछाडि हुने कुरा अगाडि नै दर्शकहरूको निम्ति छोटकरीमा हिङ्स दिएका हुन्छन्। त्यसै क्रममा यता चन्द्रेको बुबा भने आफ्नो छोराहरूको त्यस्तो हरकत देखेपछि उनलाई चाहिँ एकदमै धेरै दिक्क लाग्छ र टेन्सन पनि लागिरहेको हुन्छ। त्यही भएर चाहिँ खुट्टा तन्काउँछु भन्दै चन्द्रेको बुबा चाहिँ मुनाको माइती घरमा गएका हुन्छन् आफ्नो दुःख पीडा बिसाउनको निम्ति। अनि त्यहाँबाट सम्धि सम्धि बीच दुःख कष्टको कुरा हुन्छ, यानि कि एक अर्का बीच दुःख कष्टको बारेमा कुरा सेरासेर गरेको हुन्छ। त्यतिकैमा त्यहाँ शिव टुप्लुक्क आइपुग्छन्। अनि शिव आएपछि आफ्नो बुबाले आफ्नै बारेमा कुरा काटिरहेको हो कि भन्दै शिव चाहिँ परैबाट डेरो आँखा पार्दै आफ्नो बुबालाई हेरिरहेका हुन्छन्। अनि आफ्नो बुबा र मुनाको बुबासँग नबोली शिव त्यहाँबाट पसलतिर गएका हुन्छन्। उक्त शिवको त्यो बानी व्यवहार देखेपछि यता मुनाको बुबाले चन्द्रेको बुबालाई भन्छन्, होइन अचेल शिव ज्वाइँलाई के भएको छ, पहिला त यही बाटो हिँड्दाखेरि बुबा नमस्ते भनेर दर्शन गर्नुहुन्थ्यो, आज त केही नबोली सरासर जानुभयो। होइन सम्धिज्यू, शिव ज्वाइँलाई अचेल के भएको छ भन्दै त्यहाँ मुनाको बुबाले चाहिँ चन्द्रेको बुबालाई सोधेपछि चन्द्रेको बुबाले छोडिदिनु सम्धिज्यू, यस्तै हो छोराछोरी, सानो हुँदाखेरि हामीले कति धेरै दुःख कष्ट गरेर हुर्काएका थियौँ, अहिले उनीहरू ठुलो भइसके, बुझ्ने भइसके, हाम्रो कुरा टेर्दैनन् पत्याउँदैनन् भन्दै त्यहाँ चन्द्रेको बुबाले चाहिँ आफ्नो सम्धिसँग दुःखको कुरा गरिरहेका हुन्छन्। पहिला चन्द्रेको बुबाले शिवलाई कति धेरै दुःख कष्ट सहेर हुर्काए होला, अहिले आउँदाखेरि चाहिँ आफ्नै छोराले त्यस्तो हरकत गरेको, यानि कि बुहारीको जग्गा खान खोजेको, यस्तो नगर बाबु, यस्तो गर्यो भने गाउँलेहरू हाँस्छन्, हामी माथि गिद्धे नजर लाउँछन्, हामीहरूलाई हेप्छन्, यस्तो नगर भन्दै चन्द्रेको बुबाले चाहिँ शिवलाई कति धेरै सम्झाइसकेका छन्। तर शिवले चाहिँ मै आफै बुझ्नेछु, मै आफै जान्नेछु, तपाईँहरूको कुरा सुन्नु पर्दैन भन्दै शिवले चाहिँ एकरो आफ्नो अडान छोडेको छैन। हुन पनि शिवले के आफ्नो बुबालाई माया गर्थे, विदेशबाट फर्किँदाखेरि पनि उनले आफ्नो बुबाको लागि एउटा लुगा पनि ल्याइदिएका थिएनन्। उक्त शिव दाईले लुगा नल्याइदिएपछि यता बुबाले पहिला पनि कति धेरै चित्त दुखाएका थिए। घरको सबै सदस्यहरूलाई लुगा ल्याइदिने, आमालाई लुगा ल्याइदिने, बुहारीहरूलाई लुगा ल्याइदिने, चन्द्रे र मुकेशहरूलाई पनि लुगा ल्याइदिएका थिए। तर बुबालाई नल्याएको देख्दाखेरि चाहिँ यता बुबाले चाहिँ मन खिन्न पारेका थिए पहिला पनि। अनि चन्द्रेले चाहिँ आफूले पहिला नै एउटा लुगा किनेर राखेका रहेछन्, त्यही लुगा चाहिँ चन्द्रेले आफ्नो बुबाको निम्ति ल्याएर दिन्छन्, बुबाको चित्त दुख्यो भनेर। त्यस्तो हरकत गर्ने शिवले के आफ्नो बुबालाई माया गर्थे? यता आरती र शिवको पनि धेरै हप्तादेखि झगडा परिरहेको छ। त्यही भएर चाहिँ आरतीले अहिले मुकेशलाई आफ्नो कोठामा लगेर शिव दाईले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो, मलाई त दोष लगाउनु भयो, मुना दिदीको जग्गा मैले चाहिँ खान खोजेको भन्दै म माथि आरोप लगाउनु भयो। यस्तो पाराले अब हामी यो घरमा मिलेर बस्न सक्दैनौँ। कुनै न कुनै दिन दाजुभाइमा शिव दाईकै कारणले गर्दा फाटो ल्याउने भयो, यानि कि झगडा निम्त्याउने भयो भन्दै आरतीले चाहिँ मुकेशसँग कुरा गरिरहेका हुन्छन्। उक्त आरतीको कुरा सुनेपछि यता मुकेशले पनि भन्छन्, खोइ आरती पहिला त शिवदाई यस्तो हुनुहुन्थेन, अचेल चाहिँ तिनका बुद्धि कता गएछ भन्दै मुकेशले पनि त्यस्तो नहोला यानि कि झगडा नपर्ला भन्दै आरतीलाई सम्झाइरहेका हुन्छन्। भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।